र आज के पढौँ भन्दा व्यवस्थापनका तह, त्यो व्यवस्थापनलाई व्यवस्थापन नर्मली गर्ने त उच्च के अरे व्यवस्थापन गर्ने चाहिँ माथिल्लो तहले हो होइन, तर व्यवस्थापन कुन कुन तहमा आवश्यक हुन्छ भन्ने आधारमा व्यवस्थापनलाई तीनवटा तहमा विभाजन गर्न सकिन्छ। एउटा मेरो यो माइक्रोसफ्ट वर्डले चाहिँ हिउँ बजिराखेको रहेछ है, एकैछिन ल। निम्न स्तरीय व्यवस्थापन, मध्यम स्तरीय, यो कुराहरू ख्याल गर्नु पर्यो क्या। व्यवस्थापन कति तहका हुन्छ नि, एकदेखि हामीले एमसिक्यू पढ्ने हो है। निम्न स्तरीय व्यवस्थापन भनेको कसरी बुझौँ भने कार्यालयमा जनशक्तिलाई नै नर्मली तीनवटा तहमा बाँड्न सकिन्छ भन्ने हिसाबले बुझ्दा पनि हुन्छ। एउटा जनशक्ति जसले नीति निर्माण गर्छ, अर्को नीति निर्माण गर्ने क्या होइन, एउटा जनशक्ति जसले नीति निर्माण गर्छ, त्यो नीति निर्माण गर्ने अथवा निर्णय गर्ने भनेको उच्च स्तरको पद अथवा तह हुन्छ र त्यो निर्णय लिने होइन, विभिन्न नीति निर्माण गर्ने त्यसका लागि पनि एउटा व्यवस्थापन जरुरी हुँदो रहेछ। त्यो तहको व्यवस्थापनलाई उच्च स्तरीय व्यवस्थापन भन्दो रहेछ र त्यो उच्च स्तरीय व्यवस्थापनले गरेका निर्णयहरूलाई, उच्च स्तरीय व्यवस्थापनले बनाएका नीति नियम ऐन कानुन आचार संहितालाई पालन गराउनका लागि खटिने अर्को तहको व्यवस्थापन के रहेछ? मध्यम स्तरीय व्यवस्थापन हुँदो रहेछ। कुरा बुझ्नुहुन्छ? उच्च स्तरीयले नीति निर्माण गर्छ, मध्यम स्तरीयले त्यसलाई के गर्छ? कार्यान्वयन गराउने गर्ने भन्नुभयो, त्यसमा लाग्ने भन्दा पनि कार्यान्वयन गराउने पछि हेर्छ भने निम्न स्तरीय होइन, निम्न स्तरीय व्यवस्थापन भनेको चाहिँ के हो त भन्दा यो नेपालीमै आउँछ नि त, यसको प्रश्न नेपालीमै आउँछ है साथीहरू, यो सार्वजनिक व्यवस्थापनको प्रश्न नेपालीमै आउँछ, त्यही भएर हुन त त्यही हो, लो स्तर के लो मिडियम र हाई स्ट्यान्डर्ड गर्न सकियो होइन, लेभल लेख स्ट्यान्डर्ड भन्दा नि लेभल भन्छौँ हामी, लो लेभल, मिडियम लेभल र हाई लेभल म्यानेजमेन्ट हो है। निम्न स्तरीय भनेको चाहिँ के हो भन्दा कार्यालयमा कुनै पनि सङ्गठनमा काम गर्ने भनेको कसले हो? काम गर्ने तह क्या, काम गर्ने तह कसले हो थाहा छ है? काम गर्ने तह भनेको सबभन्दा लोवर होइन, तल्लो तहको कर्मचारीले काम गर्छ। अनि त्यो काम गर्ने तहमा पनि त एउटा व्यवस्थापन चाहियो नि, हो। त्यो व्यवस्थापनलाई के भन्दो रहेछ? निम्न स्तरीय व्यवस्थापन भन्छ है। यता कुरा बुझ्नुहुन्छ? निम्न स्तरीय व्यवस्थापन भनेको काम गर्ने तहमा हुने व्यवस्थापन, काम गर्ने बेलामा होइन गल्ती नहोस् भन्नका लागि गरिने व्यवस्थापन भयो। मध्यम स्तरीय व्यवस्थापन भनेको निम्न स्तरीय तहमा काम गराउनका लागि गर्नुपर्ने माथिल्लो व्यवस्थापन भयो भने अब यसका लागि के चाहियो त? त्यसलाई नीति निर्देश गर्नका लागि, त्यसलाई गाइडलाइन प्रदान गर्नका लागि नीति नियम ऐन कानुन आचार संहिताको आवश्यकता पर्दछ र त्यो तहलाई गर्ने व्यवस्थापनलाई के भन्दो रहेछ? उच्च स्तरीय व्यवस्थापन भन्दो रहेछ। ठिक छ। हामीले यो व्यवस्थापनका कुरा मात्रै पढेको, कम्प्युटरको त अब है साथी, कम्प्युटरको त टेन्सनै नलिनु न होइन। हामी पहिला पब्लिक म्यानेजमेन्ट पढ्छौँ, त्यस पछाडि के अरे सामान्य ज्ञान पढ्छौँ र त्यस पछाडि सम्भवतः विज्ञापन भइसके पछाडि हामी कम्प्युटर पढिहाल्छौँ, सुरु गरिहाल्छौँ है। ठिक छ। तर हामीले सार्वजनिक व्यवस्थापन भन्ने हाम्रो समग्र टपिक भयो। यो समग्र टपिकमा हामीले व्यवस्थापन कुरा मात्रै पढिरहेका छौँ है अहिले होइन। सार्वजनिक व्यवस्थापनको थोरै परिचय दियो, त्यसपछि व्यवस्थापन भनेको यो होइन, अनि के अरे व्यवस्थापनको विशेषता, व्यवस्थापनको महत्त्व हामी पढेका छौँ। अब चाहिँ सार्वजनिक व्यवस्थापन है, यो सार्वजनिक निकायले गर्ने कामलाई के भन्दो रहेछ त भने सार्वजनिक प्रशासन भन्दो रहेछ कि होइन। सार्वजनिक निकायले गर्ने काम कारबाहीलाई 1980को दशकसम्म प्रशासन भन्छ नि त। अझै पनि हामी सार्वजनिक प्रशासनै भन्छौँ नि होइन, होइन त। हामी जुन निजामती कर्मचारी अथवा तपाईँ कुनै संस्थानमा होइन काम गर्नुहुन्छ भने त्यो पनि सार्वजनिक प्रशासनका रूपमा बुझ्छौँ वास्तवमा। तर खासमा के रहेछ भने सन् 1980को दशकसम्म, सन् 1980को दशकसम्म यसलाई सार्वजनिक प्रशासन भनेर बुझिन्थ्यो भने त्यस पछाडि चाहिँ त्यसपछि सार्वजनिक व्यवस्थापन भनेर बुझ्न थालियो। ठिक छ। 1980को दशकसम्म सार्वजनिक प्रशासन भनिएर चिनिएकोलाई 1980को दशकभन्दा पछाडि सार्वजनिक व्यवस्थापन बनियो। निजी क्षेत्रलाई व्यवस्थापन भन्दैन है, के अरे प्रशासन भन्दैन है। निजी क्षेत्रले चाहिँ आफ्नो भनौँ न कस्तो भन्छ भने सरकारी स्कुलमा भन्दा प्राइभेट स्कुलको पढाइ राम्रो छ भन्ने मानिन्छ। सरकारी कार्यालयले दिने सेवा सुविधा भन्दा होइन यो प्राइभेट अर्गनाइजेसन निजी सङ्घ संस्थाले दिने सेवा सुविधा बडो चुस्त भन्ने मानिन्छ। सरकारी बैङ्कमा लिने सेवा भन्दा प्राइभेट बैङ्कमा लिने सेवा चाहिँ बढी सरल भन्ने भनिन्छ। भनेपछि के भनिएको छ भने यो निजी क्षेत्रले चाहिँ आफ्नो सङ्गठन चाहिँ राम्ररी व्यवस्थापन गर्न सकेको छ है। सार्वजनिक क्षेत्रले भन्दा निजी क्षेत्रले आफ्नो सङ्गठनलाई राम्ररी व्यवस्थापन गर्न सकेको छ भन्ने मान्यताका कारण यो सार्वजनिक प्रशासनमा निजी क्षेत्रले जुन व्यवस्थापन गरिरहेको छ त्यही तरिकालाई क्या निजी क्षेत्रले गर्ने व्यवस्थापनको तरिकालाई लिएको, त्यसलाई हामी आत्मसात गरेको भन्छौँ होइन। त्यो कारणले गर्दाखेरि 1980को दशकभन्दा पछाडि सार्वजनिक प्रशासनमा निजी क्षेत्रमा प्रयोग भएको व्यवस्थापनलाई के गरियो त आत्मसात गरियो। यसैले 1980को दशक पछाडि सार्वजनिक प्रशासन भन्न छोडेर सार्वजनिक व्यवस्थापन बनियो भन्ने कुरो गरिएको छ। सार्वजनिक प्रशासनमा निजी क्षेत्रको व्यवस्थापनलाई के गरियो? आत्मसात गरियो। बुझिन्छ? आत्मसात। अर्को छ सार्वजनिक व्यवस्थापनका कार्य अथवा कार्यक्षेत्र, कुरा एउटै एउटै आउँछ है, कार्यक्षेत्र मात्रै भन्दा पनि हुन्छ। एउटा चाहिँ सार्वजनिक व्यवस्थापन, अब हेर्ने हो भने त सार्वजनिक व्यवस्थापन त कति काम गर्छ नि त होइन। सार्वजनिक क्षेत्रको जुन व्यवस्थापनको कार्यमा योजना, सङ्गठन, निर्णय भन्ने कुरा गर्छौँ हामी, त्यही कुरा सार्वजनिक व्यवस्थापनमा पनि आउँछ होइन। जस्तो योजना बनाउने, बनाएका योजनालाई के कार्यान्वयन गर्ने, त्यो योजना कार्यान्वयन गर्नका लागि जनशक्ति आवश्यक हुन्छ। जनशक्ति जुटाउनको लागि होइन के के काम गर्नुपर्छ, सबै कुराहरू सार्वजनिक व्यवस्थापनका कार्यक्षेत्र अन्तर्गत राख्न सकिन्छ। तर यसलाई दुई तरिकाले बुझौँ है त। एउटा चाहिँ सङ्कुचित दृष्टिकोणबाट भन्छ क्या, न्यारो भन्छ नि, न्यारो तरिकाले हेर्ने हो भने यो एकैछिन ल, यसलाई मैले फन्ट चेन्ज गर्छु है, फन्टले गर्दा अर्कै अर्कै देखियो। ल, सङ्कुचित दृष्टिकोणबाट चाहिँ के भन्दो रहेछ भने यसलाई एउटा टर्म याद गर्नु होला, POSDCORD भन्दो रहेछ है। यो भनेको के? पी भनेको प्लानिङ, योजना बनाउने होइन, ओ भनेको अर्गनाइजिङ, सङ्गठन गर्ने, अर्गनाइजिङ, अनि एस भनेको स्टाफिङ, कर्मचारी भर्ना गर्नु पर्यो। त्यस पछाडि आवश्यकता अनुसार के गर्नु पर्यो? निर्देशनहरू दिनुपर्छ होइन। यो काम यसरी गर्ने, यो काम उसरी गर्ने भन्ने खालका निर्देशनहरूको जरुरी हुन्छ, डाइरेक्टिङ भन्दो रहेछ। त्यस पछाडि विभिन्न कर्मचारीको बिचमा अथवा विभिन्न तहका कर्मचारीको बिचमा, विभिन्न शाखाका कर्मचारीको बिचमा, विभिन्न कार्यालयका कर्मचारीको बिचमा सहकार्य समन्वय हुनुपर्छ। त्यसलाई हामी के भन्छौँ? कोअर्डिनेटिङ भन्छौँ। त्यसो र अर्को रिपोर्टिङ होइन, काम गरिसकेपछि कामले कस्तो दिशा लिइराखेको छ भनेर प्रतिवेदन बनाउने, प्रतिवेदन गर्ने काम पनि गर्दो रहेछ, त्यसलाई रिपोर्टिङ भनिन्छ। र यो सबै काम गर्नका लागि यो सबै काम, यो आरलाई पनि क्यापिटल लेख्नु है, यो सबै काम गर्नका लागि के चाहिन्छ? पैसा त चाहियो, सबै कामका लागि अर्थ चाहियो, आर्थिक स्रोत चाहियो र आर्थिक स्रोत के गर्नुपर्छ? जुटाउने र आर्थिक स्रोतको भनौँ न यो कामको लागि यति भनेर विनियोजन गर्ने भन्छौँ, त्यो भनेको बजेटिङका कुरा पनि यसैमा पर्छ है। ठिक छ, बुझिन्छ? पोस्ट कोर्ब भन्ने याद गर्नु हो। पी भनेको प्लानिङ, ओ भनेको अर्गनाइजिङ, एस भनेको स्टाफिङ, डी भनेको डाइरेक्टिङ, सिओ भनेको कोअर्डिनेटिङ, आर भनेको रिपोर्टिङ र बी भनेको बजेटिङ। ठिक छ? सन्तोषजी भर्ना भइसक्नु भयो होइन र है? भर्ना भइसक्नु भएको जस्तो लागेको छ। तपाईँहरूलाई जोडिएको ग्रुपमा सबै छ है, पहिल्यै छ, पहिलेको नोट पनि छ। अब अहिलेको एक्स्ट्रा आयो भने चाहिँ टिप्नु होला, यो मैले सेभ गरिदिनु होला है। अहिले लेखेका कुरा मैले सेभ गरिदिनु होला है। क्लासमा एक्टिभ हुनुपर्छ, क्लासमा तपाईँले नोट बनाउनुपर्छ, मैले बोलेका कुरा टिप्नुपर्छ है। अब सुतेर मात्रै, अब चुपचाप सुनेर मात्रै क्लास हुँदैन, कपी र कलम लिएर अगाडि बस्नुपर्छ एक्टिभ हुनका लागि। ल, फिजिकल क्लास र अनलाइन क्लास समान हुनका लागि तपाईँ एक्टिभ हुनैपर्छ। ठिक छ? नयाँ कुरा केही आयो भने टिप्नु होला र यो सबै नोटहरू पहिले उपलब्ध हुन्छ है त। यो चाहिँ न्यारोबाट भयो। अनि वाइडर दृष्टिकोणबाट हेर्ने हो भने त्यसलाई हामी के भन्छौँ? व्यापक दृष्टिकोणबाट हेर्ने हो भने, के के गर्ने त होइन? व्यवस्थापन भने त व्यवस्थापन नै हो। त्यो व्यवस्थापनभित्र के के कुराको व्यवस्थापन हुँदो रहेछ भने नीतिको व्यवस्थापन हुँदो रहेछ। के कस्ता नीतिहरू बनाउने, के कस्ता निर्देश भनौँ न, आचार संहिता भन्छ, अघि पनि मैले भने कोड अफ कन्डक्ट होइन। काम गर्नका लागि उचित गाइडलाइनको जरुरी हुन्छ। गाइडलाइन बिना काम गर्न गाह्रो र असम्भव पनि हुन्छ कतिपय अवस्थामा। त्यो कारणले कामलाई काम गर्नको लागि उचित गाइडलाइन प्रदान गर्न के हुनु पर्यो? नीतिको व्यवस्थापन हुनु पर्यो। अर्को सार्वजनिक व्यवस्थापन भनेकै सार्वजनिक क्षेत्रलाई सेवा प्रवाह गर्नका लागि हो होइन त? सरकारको उद्देश्य के हो? सरकारको उद्देश्य नाफा कमाउने, सरकारको उद्देश्य होइन बचत गर्ने भन्दा पनि सरकारको उद्देश्य भनेको जनतालाई सेवा गर्ने हो। त्यो कारणले जनतालाई दिइने प्रदान गरिने सेवालाई सार्वजनिक सेवा भनिन्छ र त्यो सेवाको व्यवस्थापन पनि यो सार्वजनिक सेवाको कार्यक्षेत्र, के अरे सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र अन्तर्गत पर्छ। सार्वजनिक सेवाको व्यवस्थापन, सेवा प्रवाह कसरी गर्ने होइन? यो के अरे राहदानी विभागको वेबसाइट ह्याक भयो, अनि अब गर्ने के त? के अरे राहदानी विभागको वेबसाइट ह्याक भइसक्यो, अनि त्यसपछि पासवर्डै नबनाउने भन्ने त होइन होला नि। अब कुन तरिकाले सेवा प्रवाह गर्ने भन्ने होला? म अहिले निजामती किताबखानामा छु। निजामती किताबखानाबाट कर्मचारीले आफ्नो विवरण हेर्न मिल्थे 2 वर्ष अगाडि। के भइदियो? किताबखानाको वेबसाइट ह्याक भयो। त्यस पछाडि के भयो? अब त्यो सबैले हेर्न नमिल्ने गरेर लाइफमा गएन। अहिले यो सेवा त दिनु पर्यो। कसैले आफ्नो व्यक्तिगत विवरण हेर्ने भनेपछि सेवा कसरी दिने त भन्दा अहिले के गरिरहेको छ, यो निजामती किताबखानाको वेबसाइटमा एउटा इमेल राख्दैछ, कसैलाई आफ्नो व्यक्तिगत विवरण हेर्नु छ भने आफ्नो कर्मचारी सङ्केत नम्बर र मोबाइल नम्बर पठाउनु फलानु इमेलमा, त्यो भेरिफाई गरेर तपाईँलाई तपाईँको व्यक्तिगत विवरण उपलब्ध गराइनेछ भनेपछि व्यवस्थापनको एउटा कुरा हो नि त। ल वेबसाइट ह्याक भयो, अब पासपोर्टै नदिने, वेबसाइट ह्याक भयो, यो के अरे जिल्ला प्रशासन कार्यालयको वेबसाइट ह्याक भयो, अब के नागरिकता नबन्ने होइन नि त। व्यवस्थापन कुन तरिकाले गर्ने त होइन? सार्वजनिक सेवालाई कसरी प्रवाह गर्ने भन्ने कुरा सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत पर्दछ। अर्को विकास व्यवस्थापन, सरकारले सार्वजनिक सेवा प्रवाह सँगसँगै देशको जनताको विकासका कुरा, हितका कुरा पनि गर्नुपर्छ र त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। बजेट व्यवस्थापन भन्ने कुरा त माथि बजेटमै पनि आइसकेको छ, बजेटिङ गऱ्यौँ। सङ्गठन व्यवस्थापन भनेको भनौँ न जुटाउने, कुनै पनि काम गर्नको लागि जनशक्तिलाई जुटाउने प्रयासहरू सङ्गठन व्यवस्थापन अन्तर्गत पर्दछ। सङ्गठनमा त्यो मात्रै पर्दैन, अझ त्यसलाई जनशक्ति व्यवस्थापन भन्छ। मान्छेलाई जुटाउने चाहिँ जनशक्ति व्यवस्थापन भन्थ्यो पहिला पहिला, अहिले मानव संसाधन व्यवस्थापन भन्दो रहेछ। सङ्गठन भनेको चाहिँ एउटा मन्त्रालय छ, मन्त्रालयले काम गर्नका लागि विभाग छ, विभाग राख्दैछ, विभाग अन्तर्गत विभिन्न कार्यालयहरू छ होइन। सङ्गठन व्यवस्थापनलाई त्यसरी हेर्न सकिन्छ भने त्यो सङ्गठनमा काम गर्ने कर्मचारीको व्यवस्थापनलाई हामी के भन्छौँ? मानव संसाधन व्यवस्थापन भन्छौँ। यसो अर्को आज भोलिको जमानामा त सूचना प्रविधिको पनि उत्तिकै व्यवस्थापन जरुरी हुन्छ। सूचना प्रविधिलाई सुरक्षित राख्नुपर्छ। अहिले निजामती किताबखानाले भिपिएनको युज गरिरहेको छ। भिपिएनको आइडी नभएसम्म उसले त्यो व्यक्तिगत विवरण हेर्न मिल्दैन होइन। त्यो पनि एउटा व्यवस्थापनको पक्ष भयो। ठिक छ। अर्को सुरक्षा व्यवस्थापनका कुरा हुन्छ है। अब देशको कुरा गर्दाखेरि छिमेकी देशहरूसँग, छिमेकी मुलुकहरूसँग सम्बन्धका कुरा पनि हुन्छ। त्यो भएर अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापनका कुरा पनि यसमा आउँछ। ठिक छ। तर सार्वजनिक व्यवस्थापनका यो विभिन्न सिद्धान्तहरू छन् है। त्यो सिद्धान्तमा चाहिँ कुन विद्वानले कुन सिद्धान्त प्रतिपादन गर्यो भन्ने कुरा हामी हेर्छौँ है त। एकचोटि फेरि भनिदिनु कुन कुरालाई भन्ने है। मैले अगाडिदेखि सबै कुरा भन्न त सकिएन होइन, कुन चाहिँ कुरालाई भन्ने भन्ने कुरा भयो। अस्तिको क्लास लिनुभयो भने व्यवस्थापन भन्ने कुरा बुझ्नुभयो होला। व्यवस्थापनमा सार्वजनिक व्यवस्थापन भनेपछि चाहिँ सार्वजनिक निकायले, सुन्नु है, सार्वजनिक निकायले सार्वजनिक सेवा प्रवाह गर्दा गर्नुपर्ने व्यवस्थापनका कार्यलाई सार्वजनिक व्यवस्थापन भनिन्छ। अनि सार्वजनिक व्यवस्थापनको कार्य, पहिला सार्वजनिक व्यवस्थापनलाई 1980को दशकभन्दा अगाडि सार्वजनिक प्रशासन भनेर चिनिन्थ्यो र निजी क्षेत्र चाहिँ व्यवस्थापनमा एकदम अब्बल भइदियो नि त। निजी क्षेत्र चाहिँ व्यवस्थापनमा सरकारभन्दा सार्वजनिक क्षेत्रभन्दा अगाडि आयो। त्यही भएर सार्वजनिक प्रशासनमा निजी क्षेत्रको व्यवस्थापनलाई अँगालेपछि सार्वजनिक प्रशासनलाई के भनियो? सार्वजनिक व्यवस्थापन भनियो। र सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भनेपछि यो होइन न्यारो वेबाट हेर्दा चाहिँ यति कुरा भयो होइन, अलिकति ब्रोड सेन्सबाट हेर्दा यति कुरा हुन्छ भन्ने कुरा गरेको नि त। एउटा तपाईँले के सोच्नु पर्यो भन्दा योभन्दा बढी पनि हुन्छ, यति मात्रै होइन क्या, यसलाई भोग्ने होइन, त्यही भएर यो भोग्ने होइन। एउटा सरकारी कार्यालयले, एउटा सार्वजनिक संस्थाले यो काम मात्रै गर्छ होइन, अरू काम पनि गर्छ होला नि त होइन। न्याय जस्तो न्यायपालिकाले न्याय दिने काम गर्छ, यो न्याय व्यवस्थापनका कुरा पनि होला होइन। त्यसै गरी यो सुरक्षा व्यवस्थापनका कुरा लेखिसकेका छौँ। सेवाग्राही आउँछ, सेवाग्राहीसँग तपाईँको कार्यालयले कसरी के अरे सम्बन्ध कायम गर्छ, सेवाग्राहीसँगको सम्बन्धको व्यवस्थापनका कुरा होला। सेवाग्राहीले तपाईँको कार्यालयको काम कारबाही चित्त बुझाएन, गुनासो गर्ने ठाउँ होला, अथवा गुनासो भनेको कार्यालयको कामको मात्रै होइन नि त होइन। हेलो सरकारमा गुनासो हुन्छ, फलानुले यस्तो गर्यो उस्तो गर्यो, हो त्यो गुनासो व्यवस्थापनका कुरा पनि होला। भनेपछि यो सार्वजनिक व्यवस्थापनलाई व्यापक दृष्टिकोणबाट हेर्ने हो भने एउटा संस्थाको कल्पना गर्नुहोस् जसले जनतालाई सेवा प्रदान गर्छ, त्यो संस्थाले जति पनि काम गर्छ त्यो सबै कुरा सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रभित्र राख्न सकिन्छ। यो माथिको चाहिँ कन्ट्रोल गर्नुहोस् हो, यो पोस्ट कोड भन्ने कन्ट्रोल गर्नु, यो तलको कन्ट्रोल गर्ने कुरा होइन, यो बुझ्ने कुरा हो। ठिक छ। सार्वजनिक व्यवस्थापनका सिद्धान्त, अब सिद्धान्त पनि हेर्नु प्रत्येक यो दशकमा मात्रै पनि होइन नि त होइन। प्रत्येक यो समयको अन्तरालमा नयाँ नयाँ विद्वानहरू जन्मिरहेको छ, विद्वानहरू जन्मेपछि विद्वानहरूले नयाँ नयाँ सिद्धान्त प्रतिपादन गर्छ होइन त। सार्वजनिक व्यवस्थापनका सिद्धान्तमा एउटा के भन्दो रहेछ भन्दा वैज्ञानिक व्यवस्थापनको सिद्धान्त भन्छ है। वैज्ञानिक व्यवस्थापनको सिद्धान्त भन्नाले होइन, अब अघि हामीले विज्ञानका कुरा गऱ्यौँ नि, व्यवस्थापनलाई विज्ञानको रूपमा किन मान्ने भन्दा यो सबैले मान्ने हुन्छ, हुनुपर्छ र यो प्रमाणमा आधारित हुनुपर्छ भन्ने कुरा गरे हो। त्यो कारणले वैज्ञानिक व्यवस्थापन चाहिँ किन वैज्ञानिक व्यवस्था, यो व्यवस्थापन भनेको वैज्ञानिक व्यवस्थापन भन्नु पर्यो क्या होइन। व्यवस्थापन भनेको के हो त?
व्यवस्थापनमा विज्ञानको प्रयोग हुनुपर्छ भन्ने आधारमा यसलाई सार्वजनिक व्यवस्थापनको सिद्धान्त भनिया हो। त्यसको अर्थ के रहेछ भन्दा कर्मचारीले काम गर्ने कार्यहरू तोकिनुपर्छ र एउटा कर्मचारीले एउटा कार्य गर्ने भन्छ नि। यहाँ दुईटा कुरा गर्छु है म, यहाँ हेर्नु यो शब्द है, एउटा जनरलाइजेसन भन्ने हुन्छ, जनरलाइजेसन, अर्को स्पेसलाइजेसन भन्ने हुन्छ। राम्रो काम हुनुको लागि कुन हुनुपर्छ होला? यसलाई सामान्यकरण भन्छ, यसलाई विशिष्टीकरण भन्छ क्या, होइन? नम्बर मैले 1 र 2 लेखेँ। राम्रो सेवा गर्नका लागि, राम्रो काम गर्नका लागि यो हुनु ठिक हो कि यो हुनु ठिक हो? 1 नम्बर हो कि 2 हो, कसैले भनिदिनुहोस् मलाई। स्पेल जसले बुझ्नु भएको छ, फेरि यो बुझ्नु भएको छैन भने अहिले म बुझाउँला, होइन? अहिले मेरो काम के भइरहेको छ भने होइन, निजामती किताबखानामा गइसकेपछि मेरो काम भनेको इमेल हेर्ने पठाउने, इमेल पनि यत्तिको आउँछ भाइ, दिनमा 3-4 वटा चाहिँ इमेलको जवाब दियो बस्यो क्या। कर्मचारीले त्यो मैले अघि भने नि त, निजामती किताबखानाको वेबसाइट डाउन भएपछि के गरियो भन्दा जसलाई व्यक्तिगत विवरण चाहियो उसले इमेल पठाउनु भनेको छ। म किताबखानामा सरुवा भएर गइसकेपछि मेरो कामै त्यही हो, त्यो हेर्ने पठाउनु। भनेपछि के रहेछ भन्दा एकजनाले एउटा हेर्नु है, ऊ शाखा किन तोक्या भने म मेरो अब पहिला म सडकमा थिएँ, सडकको उदाहरण खुब दिन्थेँ, अब म किताबखानामा चाहिँ किताबखानाकै उदाहरण दिन्छु है, अन्यथा नसोचिदिनु होला। यहाँ एउटा सिटरोल शाखा भन्ने छ, निजामती किताबखानामा एउटा सिटरोल शाखा भन्ने छ, होइन, एउटा पिआइएस शाखा भन्ने छ है। मेरो चाहिँ शाखा भयो कि के हो थाहा छैन, पिआइएस शाखा भन्ने छ, अर्को पेन्सन शाखा भन्ने छ, उसले पेन्सनको काम मात्रै गर्छ। अर्को यो दरबन्दीको छुट्टै शाखा छ, होइन, अर्को के के छ है। अब कर्मचारी लोकसेवाले कर्मचारी सिफारिस गरेर पठायो, कर्मचारीलाई कार्यालयले नियुक्ति दिइसकेपछि उसले सिटरोल भर्नुपर्छ, त्यो भर्नको लागि सिटरोल बुझाउनुको लागि एउटा छुट्टै शाखा रहेछ। अनि पिआइएस अपडेट गर्नु पर्यो, पिआइएस कसैलाई चाहियो प्रिन्ट गर्नु पर्यो, पिआइएस शाखा रहेछ। सेवानिवृत्त कर्मचारी भन्छ क्या, होइन, जागिर खाइसक्यो, पेन्सन पाकिसक्यो, रिटायर भइसकेकाहरूले पेन्सन लिनको लागि त्यसको कागजात बनाउनु पर्छ, त्यो पेन्सन शाखा छुट्टै रहेछ। कुन कार्यालयमा कति खाली छ, कति कर्मचारी छ भन्ने कुरा हेर्ने अर्को भनेको यस्तोलाई क्या अलग अलग काम गर्नको लागि अलग अलग शाखा तोक्नु भनेको के हो त, स्पेसलाइजेसन हो क्या, होइन। सबै एउटैले गर्ने भन्ने हुन्छ हुँदैन, होइन। यो यसमा फेरि सबै सरले पढाउनुहुन्छ यहाँ भन्नु होला, यहाँ त मैले त कम्प्युटरमा जोड गर्ने हो, गर्नु चाहिँ यो त त्यत्तिकै पढाइदिए भन्छु क्या म है। स्मार्ट इन्फोटेकले पहिलोपल्ट नयाँ सिलेबस पढाउँदाखेरि आइक्यू थियो, आइक्यू चाहिँ पढाएको थियो कि जस्तो लाग्छ, जिके त एउटा पनि पढाएको थिएन, होइन। अहिले पनि जिके पढाउँछु, तर मैले साथीहरूलाई भनेको कुरा म जिके मास्टर त होइन, होइन, त्यो कुरा हो। तर अब प्र्याक्टिकलका कुरा गर्ने हो भने बसन्त सरले नै पढाउनुहुन्छ, म पनि पढाउँछु। पढाउनुको लागि एउटा विषयमा एकजना मान्छे दक्ष भयो भने, एउटा काम गर्नुको लागि एकजना मान्छेलाई तोकियो भने उसले दक्षतापूर्वक काम सम्पन्न गर्न सक्छ, त्यसलाई स्पेसलाइजेसन भन्छ। एउटै मान्छेले होइन यो पनि गर्ने त्यो पनि गर्ने, एउटा मान्छे म टिचर पनि हो, एउटा मान्छे म चाहिँ डाक्टर पनि हो, एउटै मान्छेले म चाहिँ होइन ड्राइभर पनि हो भन्न थाल्यो भने त कतै पनि राम्रो काम हुँदैन। त्यो कारणले वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले के भन्दो रहेछ भन्दा कार्य विशिष्टीकरणलाई जोड गर्छ क्या। मैले यत्रो बयान तपाईँलाई यो एक्जाममा बयान गर्नुपर्ने होइन, म किन बयान गरेको भने अब तपाईँलाई विशिष्टीकरण भन्ने शब्द तपाईँले बिर्सनु हुन्न जस्तो लाग्छ मलाई। विशिष्टीकरण, यसलाई विशिष्टीकरण भन्छ, यसलाई सामान्यीकरण भन्छ। हो, कार्य विशिष्टीकरण हुनुपर्छ है। कार्य विशिष्टीकरण हुनको लागि जनशक्तिलाई के गर्नुपर्छ, तालिम दिनुपर्छ है, र काम गर्ने वैज्ञानिक तरिकाको अवलम्बन गर्नुपर्छ है। काम गर्ने वैज्ञानिक तरिकाको अवलम्बन गर्ने भन्ने कुरा वैज्ञानिक व्यवस्थापनको सिद्धान्त अन्तर्गत पर्दो रहेछ। र यसमा के कुरालाई चाहिँ ध्यानमा दिने रहेछ भन्दा कामदार भन्छौँ हामी होइन, अथवा त्यसलाई के भन्न सकिन्छ, वर्कर इन इङ्ग्लिसमा, नेपालीमा कामदारै भने कामदारको कार्य सम्पादन वृद्धि गर्नु हैन, तथा कार्यलाई केन्द्रबिन्दुमा राख्ने यसको उद्देश्य है। कार्यलाई केन्द्रबिन्दुमा राख्नु यसको उद्देश्य भयो। र यो सिद्धान्तका प्रतिपादक हुन् भने यो सिद्धान्त कसले पत्ता लगाएको भन्दा नि कसले अगाडि पत्ता लगाउने भने चाहिँ नयाँ थ्योरी पत्ता लगाउने हो। यो पनि अब नयाँ थ्योरी माने प्रतिपादक भन्छौँ हामी हैन, एफडब्लु टाइलर भन्दो रहेछ है। यो नामहरू चाहिँ कन्ट्रोल गर्नुपर्छ, ठिक छ। एफडब्लु टाइलरले वैज्ञानिक व्यवस्थापनको सिद्धान्त भन्ने सिद्धान्तलाई प्रतिपादन गर्यो। अर्को प्रशासकीय व्यवस्थापनको व्यवस्थापन है, मेरो यहाँ क्लासमा पढाएका कुराहरू चाहिँ तपाईँले नोट गर्नु भन्ने आग्रह गर्छु। यो चाहिँ प्रशासकीय व्यवस्थापन, अब सार्वजनिक व्यवस्थापनमा प्रशासन त छ नि होइन, प्रशासन भन्ने बित्तिकै के हुन्छ, एउटा तह हुन्छ है। माथि मन्त्रालयका कुरा गर्ने हो भने सबभन्दा माथि सचिव हुन्छ, सचिवभन्दा सबभन्दा माथि त मन्त्री हुन्छ, मन्त्रीभन्दा माथि सचिव, तर मुनि सचिव हुन्छ, सचिवभन्दा मुनि सहसचिव हुन्छ, उपसचिव हुन्छ। भनेपछि त्यहाँ के हुन्छ भन्दा अब एउटा मानौ एउटा मन्त्रालयमा दुईटा सहसचिव छ भने दुईटा सहसचिवले दुई थरी आदेश त दिने होइन होला, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, कसको काम मान्ने? त्यो पनि व्यवस्थापन हुनु पर्यो क्या, व्यवस्थापन हुनु पर्यो। आदेशमा के हुनु पर्यो? एकात्मकता भन्छ, आदेशमा एकात्मकता हुनु पर्यो भन्छ। त्यसै गरी के हुनु पर्यो? माथिल्लो तहले तल्लो तहलाई काम गराउँदा आदेश दिँदा आदेशमा एकरूपता हुनुपर्छ। एकात्मकतालाई एकरूपता लेख्दा पनि हुन्छ है, एकरूपता हुनुपर्छ, आदेशमा एकरूपता हुनुपर्छ भन्ने कुरा भयो। त्यस पछाडि श्रम विभाजन गरिदिएपछि के हुन्छ, ए यो काम चाहिँ मेरो भन्ने हुन्छ क्या होइन। कार्यालयमा तपाईँ पोस्टिङ मात्रै भएर हुँदैन, अहिले जस्तो हाजिरी गरिसकेपछि तपाईँलाई शाखा तोक्नुपर्छ, ल तिमीले यो शाखा तोक्को काम गर्ने भनेर तपाईँलाई एउटा चिठी दिन्छ। शाखा तोकेपछि यो शाखाको जिम्मेवारी मेरो भन्ने हुन्छ नि। त्यही भएर श्रम विभाजनका कुरा पनि आउँछ। श्रम विभाजनमा के जोडेर आउँछ त? अधिकार र जिम्मेवारीका कुरा जोडेर आउँछ है। श्रम विभाजन भनेको के हो? तिमीले यो काम गर्ने है, यो कामको लागि तिमी रेस्पोन्सिबल है भन्। यो ठिक छ, अधिकार र जिम्मेवारीका कुरा भयो। त्यस पछाडि यो के भन्छ, हाइरार्की भन्छ। अघि मैले भने नि लेभलका कुरा हुनुपर्छ होइन। सबै कर्मचारी एउटै तहको, सबै कर्मचारी एउटै लेभलको भन्ने हुँदैन होइन। एउटा तह हुन्छ, त्यो तह मुनि अर्को त्यो तह हुन्छ, त्योभन्दा मुनि अर्को तह हुन्छ। त्यसलाई इङ्ग्लिसमा हाइरार्की भन्छ, नेपालीमा के भन्दो रहेछ? पद सोपान भन्दो रहेछ। पद भने के अरे पद भइहाल्यो होइन, सोपान के भन्छ? खुड्किला हो क्या होइन। सोपान भनेको खुड्किला, कर्मचारीको तहगत खुड्किलालाई के भन्दो रहेछ? पद सोपान भन्दो रहेछ। र प्रशासकीय व्यवस्थापनमा अर्को कुरा कर्मचारीको स्थायित्वका कुरा पनि हुँदो रहेछ। यसलाई यो रस हुन्छ, स्थायित्वका कुरा पनि हुन्छ। र अर्को के हुन्छ? सामूहिक भावना हुन्छ। यो मैले मात्रै गर्ने भन्ने हुँदैन नि त होइन, सबैजना मिलेर काम गर्ने हो। एउटाले अर्को काम अर्कोले, अर्कोले अर्को काम अर्कोले गर्ने सामूहिक भावना पनि उत्तिकै हुनुपर्छ भन्ने कुरा भयो, ठिक छ। र मैले एकछिन अहिले ठिक छ है, मैले अहिले एकछिन ब्रेक गरेँ अहिलेलाई।